Trek today. Hello.
Hello.
नेचरसँग के रे उस हुन्छु भनेर आएको, क्रिएचरसँग नै जोडिदिएर जस्तो छ। यिनीहरू सब थाके, म चाहिँ थाके छैन। सबैभन्दा फर्स्टमा आएको हो नि।
के पर्यो रे?
एउटा
Welcome to my vlog. Hello guys, welcome to my vlog. It's me Kamal Paudel. Let's go. Thank you. Let's go. हाम्रो टोली चाहिँ यहाँ आइसकेको छ। हाम्रो चारजनाको टोली चाहिँ लेक
इजी हो, इजी हो मार्दी त।
रुको जरा, सबर।
मार्दी सजिलो है।
लास्टै।
कमल अनि छुट्टै बेलामा बनाउनु पर्दैन।
उहाँहरू चाहिँ आज उतै रेस्ट गरेर आउनुहुन्छ होला, भोलि झर्ने बेला सँगै झरौँ ल। नवराज सर, दिपक सर र हाम्रो सुदीप र प्रकान्त चाहिँ लेक लाएर तलै उहीँ फरेस्ट क्याम्पमा बसेका छन्। हामी चाहिँ रेस्ट क्याम्पसम्म आइपुग्यौँ। हेलो गाइज, हामी चाहिँ Mardi trek today. Hello.
Hello.
Hello. अहिले चाहिँ हामी वासस्थानबाट प्रस्थान गरिसकेका छौँ। हाम्रो भलगर्ज्यूलाई चाहिँ साह्रै अप्ठ्यारो भएर मैले सहज गरिदिइराखेको छु।
मेरो भ्लग टेक ओभर गरेछन् कमलले। गाइस, नेचरसँग के रे उस हुन्छु भनेर आएको, क्रिएचरसँग नै जोडिदिएर जस्तो छ।
सर ल, हाम्रो ग्रुप चाहिँ पछि पछि यहीँ छौँ, हामी सँगै छौँ।
छुटाउने मनसाय छैन, छुट्न सक्नुहुन्छ क्या।
ल।
मैं तो थक गई रे, तो कोई बात नहीं रे।
कमलले हिँड्न सक्ने नसक्ने क्याटेगोराइज गर्दैछन्।
ट्याक्कै छुट्टिन्छ। लोकेन्द्र बहादुर सिरिज
यहाँ हाम्रो पहिलो टोली है, पछि आउँदै आउँछ।
पछि टन्नै आउँदै।
टाउको भन्दा त्यही देख्छ।
अगाडि देखिन्छ।
लोट ल है, लोट ल।
हामी चाहिँ जङ्गलमा हिँड्दैछौँ साथीहरू। हामी थ्री इडियट हो क्या गाइस। हामी चाहिँ भर्खर 45 मिनट लाग्थ्यो अरे रेस्ट क्याम्पमा,
तर हामी 30 मिनटमा आयौँ।
30 मिनटमा आयौँ। अब चाहिँ हामी हिँड्दैछौँ। सो 3 घन्टामा त हामी आज बस्ने ठाउँमा पुग्छौँ होला I guess. गाह्रो त हुन्छ तर सकियो के अरे हिँड्न, रमाइलो यही हो।
तिम्रो त्यो बिच बिचमा इङ्ग्लिस बोल्छौ नि, त्यो चाहिँ मलाई खतरा लाग्छ कि।
को?
तिमी।
म बोल्छु र?
अभियसली गाइज भन्छ।
ए थानको। हामीले एउटा के अरे सिलाम चामल पनि बनायौँ।
मेरो रहर पुरा गरिदिनु पर्छ है भोलि।
ल ल हो साथीहरू, एकदम हिँड्न सक्ने मात्र आउनु होला, गाह्रो छ हिँड्नलाई, तर हामी यति ठिक्क भइछ।
भइछ गाइज, भइछ।
ल गाइज, अब एकछिनमा भेटौँ ल।
लोकले एउटा एकजना बनायो भर्खरै यिनीहरूलाई देखेर भर्खरै म पनि छोराछोरी बुढाबुढी लिएर आउँछु हुन्छ।
के?
योजना चाहिँ बन्द।
हेलो, म चाहिँ अहिले मलाई चाहिँ कस्तो सोलो ट्राभल पनि गर्न मन छ कि, सो अहिले त सम्भव छैन, त्यही भएर चाहिँ मैले ओ my God, अब सरहरू चाहिँ पछि हुनुहुन्छ, एकछिन चाहिँ म एक्लै हिँड्दैछु कि जङ्गलमा। सो त्यही हो, Oh my God. अहिले एकछिन म एक्लै हिँड्छु। मैले स्ट्यान्ड लिएर आएको थिएँ, मेरो स्ट्यान्डै लुज भएछ कि, सो ब्याड। ठिकै छ। पसिना लास्ट भ्लग राम्रो बनाउँछु भन्ने सोचेको थिएँ, तर हिँड्दा हिँड्दै खासै खिच्नै सकिँदैन रहेछ कि। सो जे छ त्यही छ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो हाई क्याम्पको यात्रा सुरु भइसकेको छ।
लगाइरह भलगरजी, एक्सपिरियन्स भनिदिनु हजुरको। इङ्ग्लिस निक्ल्यो। यहाँ चाहिँ थकित अवस्थामा
मेरो बोली हराइसक्यो।
यस्तो छ हालत।
मम्मी ए लट्ठीले हान्ने
सिगान चुइन्छ
मेरो नि।
गाइस, हामी चाहिँ बादल डाँडा आइसक्यौँ। यस्तो दुःख कष्ट गरेर इनर्जी जिरो। सिन देखाइदेऊ।
सिन चाहिँ यस्तो छ है। म किन बोलेँ?
साँच्चीकै बादल लगाइरहेछ होइन?
बोलेर के हुन्छ र, हामी चाहिँ हिँड्न नसक्ने टोलीहरू। हिँड्न सक्छौँ भाइ।
यो सबभन्दा पहिलो टोली, दोस्रो तल छ, तेस्रो झन् तल छ।
पहिलो टोली हो हाम्रो।
आज खुसी भएको यिनीहरू सब थाके, म चाहिँ थाके छैन। सबैभन्दा फर्स्टमा आएको हुन्न भने चाहिँ भइहाल्यो।
हामीले देखियो।
ल भन, के भन?
मै केटा छुट्टै फोटोका पहिला भिडियो त बनाइ, भिडियो बनाऊ।
भ्लग हो के?
My name is Sheila.
मैले तिम्रो भ्लगमा त आएको छैन।
गाइज, हामी चाहिँ के अरे बादल डाँडामा यति धेरै बादल लाग्छ नि, त्यही भएर बादल डाँडा भयो। सङ स्लिप भन त।
बादल डाँडामा एकदम धेरै बादल लाग्छ। टिपेछौँ तर माथि लान पाइन्न अरे।
चोर जस्तो देखिन्छ अरे हुन्छ।
चोरै हो बादल, गुराँस चोरेको, अरू चोर त होइन।
मेरो च्यानल सब्सक्राइब गर है त्यहाँ, तिमीले त गरे छैन होला।
मैले गरेँ हो त्यति।
तिमीलाई भनेको फर्स्ट टाइम त भेटेँ होइन।
मलाई हो।
को भन्ने त?
पिङ्क कलरको ग्रास बा केही देखे त क्यारम र। Thank you. Hello, बोल्दै जाऊँ न।
हाई।
स्वस्तिका, तिमीले के खिच्यौ, बादल कि?
बादल सँगसँगैको बादलमा घुलमुल भएका हाम्रा ग्रुपहरू। ल लागौँ है त।
नामै बादलले डाँडा नभए।
बादल डाँडामा बादलले हामीलाई सब ढाकेछ, केही देखेको छैन। उल्टो सुल्टो खिचे क्या भए मैले त क्यामेरा।
प्रतिक्रिया जाँच देखिसक्यो।
बादल डाँडामा हातमा पनि टिटा छ, छातीमा चिसो लागेछ। बादल खाएर तागत लाउला भनेको खानै सकेन।
अहिले सकिँदैन।
ल यति नै, अहिले माथि गएर भेटौँला। ए बन्द नि गर्न सक्दिनँ हात त।
साथीहरू, हामी चाहिँ यहाँ रेनकोट लाएर रेडी भइसकेका छौँ। पानी परेछ अहिले चाहिँ। अब हामी चाहिँ बादल डाँडाबाट चाहिँ हाई क्याम्पको लागि हिँडेको। सो एउटा सबले लाउनु भयो। Memories guys.
के पर्यो रे?
यस्तो हालत छ, पानी परेछ, असिना परेछ, टिटारो जस्तो छ, अनि यता यस्तो बादल छ, अनि हाम्रो दाजु यता हुनुहुन्छ, गाइजहरू यता र पछाडि पनि आउँदै हुनुहुन्छ। सो जाडो पनि भयो, रमाइलो पनि भयो, गाह्रो पनि भयो, सबै भयो, तर हार मानिन्न। त्यही हो। जहाँ यताखेरि यस्तो रहेछ है, कति राम्रो राम्रो यस्तो यस्तो ब्युटिफुल ब्युटिफुल। पानी नपरे भए हामीले पनि बनाउँथ्यौँ। Bye bye.
That's good. I think 3:30 is good.
How much time did you take to go at viewpoint?
I think 1.5 hour, but I think it was quick. And I didn't went to the base camp, but there was like a scenic viewpoint. I think it's the same. So I have heard it's the same view.
There was the same view, but few difference in snow. We can play with the snow in this camp. A little.
बल्ल 54 त्यही नि।
बल्ल हामी फेरि फिर्ता आउनुपर्छ। फेरि यो ठुलो भयो।
हुन्छ।
ठुलो भने हामी आउनुपर्छ।
केही देखियो होइन, म चिन्ने कि छैन आफूले। गाह्रो छ गाइजहरू यहाँ छ नि। खसो भए चाउचाउ। सर चाहिँ त्यहाँ हुनुहुन्छ। सरले पनि चाउचाउ यहीँ छ सर हामीसँग नि। सबिना सर म के भयो? पान्चुको र सर हाम्रो साथी।
ओए! रुक्नु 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 रुक्नु। टु गधा वान फ्रेम भन्छु क्या, टु गधा वान फ्रेम।
यहाँ चेरियाले ल्याएको चिउरा र पन्जाबी तड्का चाउचाउ।
त्यसको बाद मेरो त नामै आएन नि।
चाउचाउ यता यता।
तिम्रो क्विक चाउचाउ।
तिम्रो क्विक चाउचाउ।
मेरो प्रीति चाउचाउ।
ल
It's me.
अब चाहिँ हामी खान्छौँ गाइजहरू।
बहुत भोक लागि हमको।
फरेन चाउचाउ भए कति मिठो हुन्थ्यो होला।
भात खान दिएनन् हामीलाई।
एउटा करेन त्यो 50 खाले करेन चाउचाउलाई 600 रुपियाँ अरे।
होइन,
पकाएर के पकाएर
हो,
600 हो पकाएर एउटा चाउचाउको।
करेन्ट होइन, तर त्यो रामायण हो।
कसैले रामेन, कसैले रामेन, कसैले रामायण। के राम
अघि रामेन भन्थ्यो एउटीले, के रामायण रे।
राम
रामायण हो, रामेन हो, भनिन्।
रामायण कहानी हो रामायण म त के खान लाग्ने
चाउचाउ लिएर आउँछ अस्तिका एउटा।
ऊ उता खा भाइ।
एकचोटि यता देखाइन मम्मी, मैले भात खाइछु है। ल भयो
Mummy
खाएँ ल गाइजहरू।
अनि हालेर खाने हो नि त, होइन?
गाइज यो चाहिँ हात धुने, यो चाहिँ हात धुने लाइन हो।
हामी हात धुन।
अब हात धुन त आएको नि सी भन्छन्। मेरो ब्लड आयो। यहाँ चाहिँ हामीले आगो ताप्दैछौँ।
धेरै धेरै
गाइज हामी चाहिँ यहाँ तास खेल्न चाहिँ हामीलाई आउनु ढोक गर्छ, त्यसै भयो अरू बेला ढोक्यो नि। हामी चाहिँ अब के अरे भ्यू पोइन्टको लागि जान लागेको हो। सो के अरे लाइट साइट छैन हामीसित, फ्ल्यास बालेर हिँड्ने हो। अनि के अरे त्यही हो।
अघि अघि लागेको।
ओइ ल्याउ
फाइनल्ली 5:53मा, ए के अरे 4:53मा, के को 5 हुने, 4:53मा आयौँ। ब्लग त हुन्छ होइन, पहिला नै सर आइसक्नु 1.5 घन्टामा। अनि हामी कति घन्टामा आयौँ?
हामी खै साह्रै 1 घन्टा 45 मिनट जति भयो।
3 बजेर 25 मिनटमा, 3 बजेर 25 मिनटमा हिँडेको थियौँ भने 4 बजेर 43 मिनटमा, 43 के कति अरे 53 मिनटमा आयौँ भनेपछि त्यही हिसाब गरे हुन्छ। हाम्रो गाइजहरू उहाँ हुनुहुन्छ।
भइरहेछ, पानी चाहियो। पानी ल्याएछन्।
ल हिमाल पनि देखिन ला है, देखिन हाल्यो त।
ऐ हेर्दाखेरि त कहाँ देखियो है केटा।
गाइस हामी चाहिँ के अरे के हो यस्तो हामीले भ्यू पोइन्टमा आइसकेका छौँ। सो अब चाहिँ भ्लग हामी यतै छौँ। मलाई धन्न धन्न लेक लागेन साथीहरू, त्यसलाई लेक लगाएको भन्छ कि भन्दैन चाहिँ मलाई थाहा भएन, तर कतै नै लाउन चाहिँ लाग्यो क्या। सो लुक यस्तो राम्रो देखियो, धन्न अलिअलि भए नै खुल्यो क्या हिमाल चाहिँ। So we are so happy. खुट्टा त लास्ट चिसो भयो।
उता फोटो खिच्न जानु।
यहाँ चाहिँ लोकेन्द्र छन् है, यता पछिबाट नै देखियो।
एकछिन त लोकेन्द्रको पछि लाग्ने हो, अनि जान्छ।
यहाँ चाहिँ हुस्सु लाहा सर। ल सर केही भन्नु, कस्तो लाग्यो हजुरलाई?
अत्यन्तै चिसो।
एकदम चिसो। हामी एकदम गाह्रो गर्दै कठिन गर्दै आइसकेका छौँ। सबैको बनाउन चाहेको बनाउन पाखान् कि पाखाइनन् थाहा छैन, तर लोकेन्द्रले चाहिँ हाम्रो फोटो राम्रो खिच्दैछन्। अब चाहिँ हामी तिमी खुसी हौ नि, तिम्रो फोटो भयो। जग्गा आउनु जाम। धन्न एकछिन भयो नि खुल्ने थियो, भ्लग त केही खिच्दैन खासै।
जाम।
अहिले जाम। गाइस हामी चाहिँ अब झर्दैछौँ। सेराको हुलिया हेर्नु होला, उता हेर्न, पल्लारे सल्लारे गर्दा गर्दै के के भयो भयो, जाडो भयो, कसरी झर्ने हो र।
ऊ चाहिँ तल खिच्दैन ल फोटो बोर्डमा।
यस्तो हुस्सु लाग्छ।
केही नि हुन्न।
ल के ल खिचौँ ल। खै कस्तो आयो, तर म त अर्कै एक अरू बेला त कस्तो अर्कै खिचेँ थिएँ हिउँ सिउ।
खै त्यसै सनराइज हुन्छ भनेर मान्छे पनि देखिन्न नि।
टिकटकै बनाइएन।
मम्मी
म त त्यो थ्रिपको पेज खोल्ने रहेछ। अनि
अहिले ब्याग बोकेर म तिमीलाई बेसरी
गाइस यस्तो दामी बाटो छ। हामी अघि आउँदा त अँधेरो नै थियो, अहिले त हल्का हल्का होइन उज्यालो भइसक्यो। Oh my god, I look so bad. But who cares? के सबिना?
Yes.
ल केही भन।
केही भन्न सक्दिनँ म, एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भयो।
होइन अलि जो धन्न एकछिन चाहिँ खुलिदियो।
10 मिनटलाई के हो त्यो?
हजुर ए दिनु न।
उनीहरूले खाए।
सबैलाई पुग्यो कि
सरले चाहिँ हामीलाई लास्ट माया गर्ने कि
जो लास्टमा बस्छ उसलाई लाग्यो।
सरले ल्याउनु भएको हो भाइ, सरले ल्याउनु भएको आज त मलाई।
हिँड्नु के
लाइन चेन्ज गरेँ नि।
अनि
म बिचमा थिएँ, अब यिनीहरू भाइ हिँडिरहन्।
यिनलाई छोडेर भाग्यो नि त।
यो त
ल सर दुई शब्द भन्नुहोस् त हाम्रो यो यात्राको बारेमा।
मार्दी बेस क्याम्पको रमाइलो यात्रा मिस्टर कमलको साथमा।
पल्लो बिचमा पुग्यो, दुईटा त थिए कि।
भलकरज्यू।
Hello guys.
Hello guys,
enjoy गर्नुभयो होला केही खिचेको।
हाम्रो टिकटकरज्यू।
उहाँबाट हाम्रो ठाउँ राम्रो देखिएको छ।
Hello guys.
ऊ हाई क्याम्प राम्रो देखिएको छ।
मैले श्रेयाजी भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
हाम्रो नेताज्यू केही भन्नुहोस्।
हाम्रो मार्दी यात्रा एकदम सफल भयो, अरू जम्मै देखियो, घाम देख्न पाइएन, दुःख त्यसैमा छ।
यहाँ फोटो खिचौँ न ठ्याक्क हाई क्याम्पमा।
यता चाहिँ यिनलाई हो क्या झोले भन्ने भएर तेरो झोलै छोड्दैन यिनले।
लौ त नि अब
के हो त अनि किन हेर्ने हो?
ल ल सरहरू नि हुनुहुन्छ, आउँदैछन्, हामी चाहिँ हिँड्दैछौँ। यस्तो राम्रो देखिएछ। म चाहिँ यहाँ चाहिँ एकदम नचिनिने अवस्थामा। सबिना खै सेरिया कपाल बाँध्दैछिन्, गर्मी भयो अरे।
Bye bye Mardi. Bye bye Elina.
Bye bye. अब चाहिँ हामी निस्किन लागेको साथीहरू मार्दीबाट। अब मार्दीको लागि टाटा,
नेक्स्ट इयर आउँछु म
फेरि फेरि घुम्नलाई।
अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ। म आउँछु। 1 2 3 go. Bye bye Mardi. ल हिँड, गाह्रो छ यहाँ। हजुर अघि अघि हिँड्ने,
अघि अघि हिँड्ने हो कि लाइन होइन, रोको होइन।
यिनीहरूले पेलाएर पछि पुऱ्याउँछन् अहिले।
हामी पछि नै हिँड्ने। गाइस हामी चाहिँ अब हिँडिसकेका।
बाई मार्दी, म नेक्स्ट इयर चाहिँ आउँछु जसरी
म त अब म मार्दी आउन अर्को ठाउँ आउँछु।
म अब कहाँ जान्छु थाहा?
म त एकचोटि मार्दी, बेस क्याम्पै पनि गरेर आउँछु।
म त खुबै डाँडा जाने हो।
हे अँ के बेस क्याम्पै लानु भएन भाइ,
कोरी जान छ। My God,
हामीलाई त छ भन्ने नै थाहा थिएन। सो गाइज अब हामीले बाटोमा केही कुराहरू क्याप्चर गर्न भए चाहिँ म खिच्छु, नभए चाहिँ अब यही भ्लग इन्ड हुन्छ होला। सो त्यही हो, मैले लिटरली भ्लगको इन्ट्रो नै बनाएको छैन।
होइन हामी नि जस कम हिँड्ने होइन। अब कतिमा आयो भन्दाखेरि कति 3 घन्टाको बाटो आयो, 1 घन्टा 20
3 देवे हामीलाई 6 घन्टा लाग्यो। गाइस हामी चाहिँ के अरे हिजो 4 घन्टा लागेको बाटो आज 1 घन्टामा झरिसकेका छौँ। अब
तल गाडी देखियो भने सबको खुट्टा दुख्छ नि, यता अब चल्दै अब त सक्दै सकिन्न हुन्छ।
घर पो गाडीमा बसेर घर कसरी पुग्ने हो फेरि? मे त थक गई रे भन्ने
अरू के होइन, घर ए घर घर पुऱ्याइदिने गाडी भए भइहाल्छ।
अँ भाइ,
त्यो झोला बोकेर बजार त म त मरेँ नि धन्न।
तिम्रो घर त त्यही हो। हामी उहाँ शिवधारा चोक
चोकमा झरेर जान आमा कस्तो भएको थियो नि। म हस्पिटल रोड कहाँको टोपाइ
ए बा, हामी त म त माथि आइथेँ हिजो।
मलाई त पुऱ्याइदिइहाल्नु। बाटोमै घर
मैले गाडी किन्दैछु अर्को महिना, अनि मलाई पुऱ्याइदिनु।
हामीलाई घुमाउन लैजानु।
ल गाऊ अब। ल जेन्साको गीत लाग्यो है। जेन्साले के के गोठालो जाँदा नि जान्छस् गोठालो, हेर अब गोठालो गर्छ के हुन्छ भनेर
गीतको सम्मानका लागि घोडाले
स्वागत गरौँ गीत गाउँदा। जेन्सा के गर्यो अरे घोडाले? मैले क्यामेरा मिलाउन जान्दैन ए। मेरो झोला नि बोक्दै त अलि तलतिरसम्म भो बिचरा यिनीहरूलाई पनि धौनै हुन्छ। टिङलिङ टिङलिङ बजेछन्। हामी पनि यिनीहरूको तर ओइ पल्टेन भने साह्रो। यस्तो ओह्रालो बाटो चाहिँ। कहाँ गएको थियो नि हाम्रो दुइटा? ओ उहाँ माथि रहेछन्। बाटो यस्तो छ।
चाहिँ झरिसकेको के अरे छिरिँदैन। सिदिङ सिदिङ यहाँ चोर छन् सर। भोटे हिँड्तिनु भोटे। हामी चाहिँ साथीहरू, हामी चाहिँ इबीमा छौँ अहिले चाहिँ।
कालो चस्मा म आउँछु बसमा, तिम्री बहिनी पठाइदेऊ क्याम्पसमा। कालो चस्मा म आउँछु बसमा, तिम्री बहिनी पठाइदेऊ क्याम्पसमा। कालो चस्मा म आउँछु बसमा, तिम्रो बहिनी पठाइदेऊ क्याम्पसमा।